मुलुकको वर्तमान आर्थिक अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री पुष्पकमल दाहालले आज विभिन्न विषयगत मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र बैंक लगायतका निकायसँग छलफल गरेका छन्। छलफल केही बेर अघि मात्र सकिएको छ र छलफलबारे थप जानकारी दिन संवाददाता मिलन बुढाथोकी प्रत्यक्ष सम्पर्कमा छन्। मिलनजी, तपाईँ अहिले बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास अगाडि हुनुहुन्छ। केही बेर अघि मात्रै सकिएको आजको यो आर्थिक अवस्थाको विषयमा जानकारी लिन प्रधानमन्त्रीले लिनुभएको जुन छलफलको निष्कर्ष वा छलफल के कस्ता विषयमा केन्द्रित रहे?
नवराजी, यतिखेर म प्रधानमन्त्री निवास बालुवाटार अगाडि छु र यहाँ केही समय अगाडि प्रधानमन्त्रीले विभिन्न मन्त्रालयका मन्त्रीहरू र त्यसैगरी राष्ट्र ब्याङ्कका गभर्नर र अन्य वित्तीय क्षेत्रका सरकारी अधिकारीहरूलाई निमन्त्रणा गर्नुभएको थियो र 4 बजेका लागि तय गरिएको उक्त बैठक आर्थिक विषयमा छलफल गर्ने भनिए तापनि निर्धारित समयभन्दा केही ढिला गरी सुरु भएको बैठकमा करिब 2 घण्टा छलफल भएको थियो। र हामीलाई अर्थमन्त्री प्रकाश शरण महतले दिएको जानकारी अनुसार आजको बैठकमा मुख्यतया 3वटा विषयमा केन्द्रित रहेर छलफल भएको छ। जसका लागि भौतिक योजना मन्त्रालय, त्यसैगरी अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, परराष्ट्र योजना आयोगका अधिकारी, राष्ट्र ब्याङ्कका पदाधिकारी र त्यसैगरी धितोपत्र बोर्डका पदाधिकारी पनि सम्मिलित यो बैठकमा अहिले जुन मुलुकमा आर्थिक विषयमा निकै नै मुलुक धराशायी भइरहेको छ, राष्ट्रको ढिकुटीमाथि प्रश्न उठाएर केही वित्तीय सङ्घ संस्थाहरूको प्रति लालछना लगाउने क्रम चाहिँ बढ्दो छ र ती अभियानका नाममा विभिन्न व्यक्तिहरूले उठाइरहेका ती एजेन्डाहरूप्रति सरकारलाई कमजोर बनाउने, व्यवस्थालाई कमजोर बनाउने ती कामहरू भएका हुन् र यथार्थमा वास्तवमा सरकारको त्यो अवस्था होइन भन्ने विषयमा अर्थमन्त्री र गभर्नरले, राष्ट्र ब्याङ्कका गभर्नरले प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुभएको हामीलाई अर्थमन्त्रीले जानकारी दिनुभएको छ। र उहाँले अहिले सरकारी खर्च के कसरी सञ्चालन भइरहेको छ र सरकारको पुँजीगत खर्च कस्तो छ, त्यसैगरी सरकारको मौजात खर्च कस्तो छ र सरकारी खर्चमा के कस्तो मितव्ययिता भइरहेको छ, यसअघि सरकारले विभिन्न अनावश्यक खर्च, अत्यावश्यक बाहेकका अन्य शीर्षकहरू चाहिँ कटौती गर्ने जुन निर्णय गरेको थियो त्यो काम चाहिँ भएका छन् कि छैनन्, विभिन्न सरकारी निकायहरू, विभिन्न मन्त्रालयहरूबाट चाहिँ त्यो खर्च कटौतीको काममा मितव्ययिता अपनाइएको छ कि छैन भन्ने विषयमा छलफल भएको थियो। र त्यो उहाँले दिएको, अर्थमन्त्रीजीले दिनुभएको जानकारी अनुसार चाहिँ सरकारले जुन निर्णय लिएको छ र त्यसमा चाहिँ मन्त्रालयहरू, त्यसैगरी सरकारी विभिन्न निकायहरू चाहिँ सोही अनुसार अघि बढेका छन् भन्ने विषयमा छलफल भएको छ। र त्यसैगरी अर्को वित्तीय सङ्घ संस्थाहरू र त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्था र विशेष गरी माइक्रो फाइनेन्स र सहकारीहरूबाट लिएको ऋण प्रवाह जुन कर्जा जोखिममा परेको छ र कर्जा जोखिममा परेको अवस्थालाई कसरी राष्ट्र ब्याङ्कले ह्यान्डलिङ गर्ने र त्यसैगरी सरकारले सहकारी लगायतका अन्य माइक्रो फाइनेन्सहरूको विषयको अर्थतन्त्रलाई नै अप्ठ्यारो पर्ने गरेका जुन किसिमका गतिविधिहरू भइरहेका छन्, कर्जा एकदमै खराब सूचीमा गएका छन् र त्यसलाई कसरी सहज वातावरणतर्फ अगाडि बढाएर लैजाने भन्ने विषयमा पनि छलफल भएको हामीलाई अर्थमन्त्रीले जानकारी दिनुभएको छ। र उहाँले नाम नलिकन केही व्यक्तिहरूले चाहिँ विभिन्न नाममा यो व्यवस्थामाथि प्रश्न उठाइरहेका छन् र त्यसैगरी वित्तीय सङ्घ संस्थाहरूमाथि, वित्तीय संस्थाको प्रणालीमाथि चाहिँ प्रश्न चिन्ह उठाउने गरी जुन किसिमले धावा बोलिरहेका छन् त्यसलाई निरुत्साहित गर्नका लागि चाहिँ सरकार चनाखो बन्नुपर्छ, सरकारका नियमनकारी निकायहरू चाहिँ चनाखो बन्नुपर्छ भन्ने विषयमा पनि प्रधानमन्त्री निवासमा गम्भीर छलफल भएको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। र त्यसैगरी यो सँगसँगै अर्को महत्त्वपूर्ण विषय आज केही मूर्त विषयमा छलफल नगरे तापनि भोलि पुनः प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा केही निजी क्षेत्रका पदाधिकारीहरू, निजी क्षेत्रका उद्योग कल कारखानाहरूलाई प्रतिनिधित्व गर्ने विभिन्न व्यक्तिहरूसँग र त्यसैगरी अर्थतन्त्रका जानकारहरूसँग थप छलफल गर्नका लागि प्रधानमन्त्रीले समय लिनुभएको छ। र त्यो ठिक प्रधानमन्त्री निवास, प्रधानमन्त्री कार्यालय बालुवाटारमा भोलि दिउँसो दिनको 2 बजे उक्त छलफल बोलाइएको छ। र विभिन्न सरकारवाला निकायहरूले पनि अब मुलुकको पछिल्लो अर्थतन्त्रको अवस्थाको बारेमा एउटा राय सल्लाह सुझाव लिइसके पछाडि पक्कै पनि भोलि प्रधानमन्त्रीले र सरकारले भोलि एउटा नयाँ केही निर्णय गर्नेछ मुलुकको अर्थतन्त्र सुधारका लागि भन्ने केही सङ्केत चाहिँ मिलेको छ। नवराजी।
मिलनजी, यसअघि विभिन्न औपचारिक अनौपचारिक कार्यक्रमहरूमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको समग्र आर्थिक अवस्थाको विषयमा सबै सरकारवाला निकायबाट जानकारी लिन्छु र यसको सम्बोधनका लागि यथोचित निर्णय पनि गर्छ सरकारले भनेर अभिव्यक्ति दिँदै हिँडेका थिए। आजको यो सर्वपक्षीय वा विभिन्न सरकारवाला निकायहरूको सुझाव सुनिसकेपछि प्रधानमन्त्रीले आफ्नो तर्फबाट केही धारणा राखेको वा सरकारले चाल्न सक्ने सम्भावित केही नीतिगत सुधारका कुराहरूमा केही जानकारी अर्थमन्त्रीले गराउनु भयो कि भएन?
आज हामीले सोधेअनुसार उहाँले कुनै पनि सरकारका काम कारबाहीको विषयमा र त्यसै गरी मुलुकको अहिले अर्थतन्त्र कस्तो अवस्थामा छ भन्ने विषयमा केही आंशिक छलफल भएको छ। मैले अघि पनि भनिसकेँ यहाँलाई अर्थमन्त्री र त्यसै गरी राष्ट्र ब्याङ्कका गभर्नरले ब्रिफिङ गर्नुभएको छ र प्रधानमन्त्रीलाई ब्रिफिङ गरिसके पछाडि केही मन्त्रालयका मन्त्रीज्यूहरूले पनि आज आफ्नो मन्त्रालयको खर्चको अवस्थाको बारेमा उहाँहरूले जानकारी दिनुभएको छ। र अब भोलि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा 2 बजे जुन डाकिएको बैठकमा को कस्ता व्यक्तिहरूलाई निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने, के कस्ता व्यक्तिहरूलाई डाक्ने भन्ने विषयमा छलफल भएको छ भने आज सार्वभौमिक रूपमा अन्य केही एउटा मूर्त रूपमा डिसिजन निर्णय नलिए तापनि भोलि के कस्ता मान्छेहरू व्यक्तिहरू बोलाउने र उहाँहरूबाट आएका राय सल्लाह सुझावहरूलाई चाहिँ आत्मसात गरेर सरकारले भावी रणनीति तय गर्ने, नयाँ कुनै निर्णय तय गर्ने भन्ने कुरा हामीलाई अर्थमन्त्रीले जानकारी दिनुभएको छ। सम्भवतः भोलि केही नयाँ सरकारले ठोस निर्णय लिनेछ। नवराजी,
मिलनजी, जसरी बजेट जेठ 15 गते विनियोजन भएको बजेटको त्यसको खर्चको अवस्था, राष्ट्रिय योजना आयोगले बनाएको विभिन्न खालका योजनागत विषयहरूमा भएको खर्च र कतिपय अवस्थामा निर्माण कार्यहरूमा भुक्तानी दिन नसकिरहेको सरकारको यावत समस्याहरू रहेको छ, जसले यो मुलुकको अर्थतन्त्र सरकारले दाबी गरे अनुसार सुधारको लयमा नदेखिएको प्रष्ट देख्न सकिन्छ। यस्तो अवस्थामा सरकारको आगामी कदम वा अब सरकारले कस्तो नीति लिएर अगाडि बढ्ने जुन खालको आजको छलफलको निष्कर्षले बुझ्न सकिन्छ?
पक्कै पनि आजको छलफल पछाडि हामी सञ्चारकर्मीले अर्थमन्त्रीलाई राखेका प्रश्नअनुसार उहाँले जवाफ दिनुभएको थियो कि सरकारले उहाँको दाबी अनुसार चाहिँ सरकारको जुन स्वधारान्तर घाटा छ, त्यसै गरी विप्रेषण जुन आइरहेको छ, यो हिसाबले हेर्दाखेरि र त्यसै गरी घर जग्गा कारोबार बढेको हिसाब र त्यसै गरी त्यसको प्रभाव चाहिँ अन्य विभिन्न वित्तीय सेक्टरहरूमा परेको हुनाले सरकारका आर्थिक वित्तीय सूचकहरू चाहिँ अब सकारात्मक गतिमा अघि बढेको छ र यसले चाहिँ एउटा जुन बाहिरी रूपमा सरकारको आलोचना गर्नेहरूले सरकारको आर्थिक रूपमा धराशायी भयो, सरकारका संयन्त्रहरू चाहिँ कमजोर भए, निष्प्रभावी भए भन्ने हिसाबका आरोपहरू ती सत्य होइनन्, ती कपोकल्पित हुन्। तर सरकारी आँकडाले र सरकारका विभिन्न सूचकहरूले चाहिँ अब अर्थतन्त्र लयमा फर्किएको छ, कुनै आत्तिहाल्नुपर्ने अवस्था नभएको र सोही अनुसार निजी क्षेत्रलाई हिम्मत गर्न र निजी क्षेत्रबाट आएका राय सल्लाह सुझावहरूलाई अघि बढाएर लिएर जानका लागि चाहिँ एउटा भोलि छलफल राखिएको छ भनेर उहाँले दावी गर्नुभएको छ। र विभिन्न अर्थतन्त्रका सूचकहरूले उहाँले हामीलाई दिए अनुसार चाहिँ अब सरकारले अर्थतन्त्र लयमा फर्किसकेको अर्थतन्त्रलाई कसरी समेटेर लिएर जाने र निजी क्षेत्रलाई विश्वासको वातावरण बनाउनका लागि चाहिँ सरकारले एउटा आवश्यक भएको हुनाले निजी क्षेत्रका प्रतिनिधिहरूलाई चाहिँ भोलि प्रधानमन्त्री कार्यालयमा बोलाइएको हो र उहाँहरूको सल्लाह सुझाव अनुसार नै सरकारले भावी रणनीति तय गर्ने भन्ने कुरा चाहिँ अर्थमन्त्रीको भनाइबाट चाहिँ थाहा पाइन्छ। नवराजी।
हो मिलनजी, यहीँनिर जसरी निजी क्षेत्रसँग भोलि छलफलको पूर्व सन्ध्यामा आज सरकारी र विभिन्न औपचारिक निकायहरूसँगको छलफलका आधारमा हेर्ने हो भने आज निर्वाचन सम्पन्न भएको एक वर्ष ठिक पुरा भएको छ। यसबीचमा सरकारले जुन तय गरेको वित्तीय नीतिहरू र पछिल्लो समय जाजरकोटमा गएको भूकम्पका कारण पनि जुन खालको आर्थिक अवस्थाको अहिले विद्यमान अवस्था र त्यसको पुनर्निर्माणका लागि वा राज्यले गर्नुपर्ने खर्चको स्रोतको जुन अनिश्चितता लगायतका विषयमा पनि कतै आजको छलफल केन्द्रित भएको भनेर बुझ्न सकिन्छ।
नवराजी, हामीले सोच्दाखेरि आज वित्तीय क्षेत्रको विषय बाहेक अन्य कुनै पनि विषयमा यो बैठकले प्रवेश पाएन। यद्यपि पछिल्लो समय विभिन्न समूहहरूका नामबाट राष्ट्रियता, स्वाधीनता र धर्म जोगाउँ भन्ने नामहरूबाट चाहिँ अर्थतन्त्रका पिलरहरूमाथि, त्यसै गरी वित्तीय क्षेत्रहरूमाथि भएका प्रभावहरूलाई चाहिँ कसरी जोगाउने र ती क्षेत्रहरूलाई चाहिँ सरकार छ है भनेर आश्वस्तता कसरी दिलाउने भन्ने विषयमा पनि केन्द्रित रह्यो भनेर हामीले सूचना पाएका छौँ र सोही अनुसार अर्थमन्त्रीज्यूले पनि हामीलाई जानकारी दिनुभएको छ। योदेखि बाहेक सरकारको काम कारबाहीको विषय र त्यसै गरी बजेटले निर्धारण गरेका सिद्धान्त अनुरूपका सरकारका मन्त्रालयहरूले काम गरेका छन् कि छैनन् भन्ने विषयमा मात्रै छलफल भयो। योदेखि बाहेक अन्य कुनै पनि विषयमा छलफल भएको बुझिएन। नवराजी।
हस्, धन्यवाद मिलनजी। उनी थिए हाम्रा ग्यालेक्सी सहकर्मी मिलन बुढाथोकी। केही समयकी मात्रै प्रधानमन्त्रीको अग्रसरतामा भएको मुलुकको समग्र आर्थिक अवस्थाको विषयमा भएको छलफलको विषयमा जानकारी गराउँदै।
सुधारका अनेकौं प्रयासका बावजुद पनि मुलुकको अर्थतन्त्र लयमा फर्किन नसकेपछि सरकार अबको बाटो कसरी तय गर्ने भन्ने खोजीमा जुटेको छ। मुलुकको वर्तमान आर्थिक अवस्थाबारे जानकारी लिन आज प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न विषयगत मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क लगायत निकायसँग छलफल गरेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसको आजै बसेको पदाधिकारी बैठकमा पनि मुलुकको अर्थतन्त्रको अवस्थाबारे छलफल भएको छ। पछिल्लो समय अर्थतन्त्रका बाह्य सूचकमा सामान्य सुधार देखिए पनि आन्तरिक सूचकहरू भने अझै संकटग्रस्त अवस्थामा छन्।
पछिल्लो समय अर्थतन्त्रका बाह्य सूचकमा सामान्य सुधार देखिए पनि आन्तरिक सूचक अझै सङ्कटग्रस्त छन्। सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन प्रभावकारी हुन नसक्नु, न्यून पुँजीगत खर्च, कर्जा प्रवाहमा कमी तथा चर्को ब्याजदर, उपभोक्ता मागमा कमी, निजी क्षेत्रको घट्दो मनोबल, आन्तरिक उत्पादकत्व बढ्न नसक्नु लगायत समस्या अहिले अर्थतन्त्रमा देखिरहेका छन्। अर्थतन्त्रका यी समस्या सुधारका प्रयास थाल्न निकै ढिलो भइसकेको भनेर निजी क्षेत्रबाट सरकारलाई निरन्तर दबाब आइरहेको छ। विद्यमान आर्थिक सङ्कटको समाधान खोज्ने भन्दै निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघले गत असोज 25 गते राष्ट्रिय आर्थिक बहस नै आयोजना गरेको थियो। उक्त बहसका क्रममा निजी क्षेत्रको प्रस्तावपछि प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय संयन्त्र गठन गर्न सकिने बताएका थिए। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सबै पक्ष र क्षेत्र जिम्मेवारीका साथ सामूहिक प्रयास मार्फत अघि बढ्नुपर्नेमा सरकार र निजी क्षेत्र एकमत छन्। निजी क्षेत्रले तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्न जरुरी रहेको बताउँदै आएको छ। लामो समयसम्म आर्थिक गतिविधि सुस्त रहेर आर्थिक मन्दीको अवस्थामा पुगिसकेको बेला चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत सरकारले केही नीतिगत तथा प्रक्रियागत सुधारका प्रयास थालेको थियो, तर त्यसको कार्यान्वयनको अवस्था भने फितलो देखिएको छ। वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत थालिएका सुधारका प्रयासको कार्यान्वयनको अवस्थाबारे प्रधानमन्त्रीको चासो छ। यस्तै सरकार आगामी वैशाख पहिलो साता अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारीमा छ। लगानी सम्मेलन आयोजना गर्ने प्रस्ताव मन्त्री परिषदमा पुगिसकेको छ। अहिलेकै अवस्थामा लगानी सम्मेलन आयोजना गर्दा लगानीकर्ता विश्वस्त हुने आधार नदेखेपछि सरकार थप नीतिगत, प्रक्रियागत र व्यवहारिक सुधारका ठाउँ पहिल्याइरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा सरकारले वार्षिक लक्ष्यको 20% मात्रै बजेट खर्च गर्न सकेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्ममा सरकारको बजेट खर्च 3 खर्ब 55 अर्ब 63 करोड 40 लाख रुपैयाँ बराबर छ। कार्तिक मसान्तसम्मको खर्चको अवस्था हेर्दा चालुतर्फ 23.75, पुँजीगततर्फ 9.93 र वित्तीय व्यवस्थातर्फ 17.72% छ। यस्तै यही अवधिमा सरकारको राजस्व सङ्कलन पनि निराशाजनक अवस्थामा देखिएको छ।